आज काठमाडौं उपत्यकामा जारी गरिएको निषेधाज्ञाको 14औं दिन पूरा भएको छ। कोरोना संक्रमणको न्यूनीकरणका लागि काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले गत भदौ 3 गते यता निषेधाज्ञा जारी गरेका छन्। निषेधाज्ञाको आज बुधबार अन्तिम दिन समेत रहेको छ। निषेधाज्ञाको कारण जनजीवन प्रभावित भए पनि मानिसहरूले पूर्ण रूपमा पालना गरेका छन्। आज उपत्यकाका विभिन्न स्थानमा पुग्दा लकडाउनको पालना भएको पाइएको छ। मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सवारी साधन सञ्चालनमा आएको देख्न सकिन्छ। प्रहरीले सडकको मुख्य चोक चोकमा बसेर सवारी साधनको चेकजाँच गरेको छ। अत्यावश्यक सेवा बाहेकका पनि सवारी सञ्चालन गर्नेलाई सडकमा होल्ड गरी कारबाही गरेको देख्न सकिन्छ। उपत्यकाका भित्री सडकहरू पनि सुनसान देखिएका छन्। बिहानको समयमा खाद्य सामग्री, दुग्धजन्य वस्तु, तरकारी, फलफूल लगायतका पसलहरू खुलेको देख्न सकिन्छ। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्ने गरेका छन्। समग्रमा जनजीवन प्रभावित भए पनि मानिसहरूले निषेधाज्ञालाई पूर्ण रूपमा पालना गरेको देखिएको छ। यता उपत्यका नगरपालिका मेयर फोरमले कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने बताएको छ। मेयर फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिकाका मेयर मधुसूदन श्रेष्ठले फोरमको भर्चुअल बैठकले उपत्यकाका तीनैवटा जिल्ला प्रशासन कार्यालयलाई कर्फ्यू आदेश जारी गर्न सुझाव दिएको बताए। सञ्चारकर्मीसँगको कुराकानीमा फोरमका सचिव श्रेष्ठले केही दिन अत्यावश्यक सामग्री किनमेलका लागि सहज बनाई थप 15 दिन कर्फ्यू आदेश जारी गरे मात्रै कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने बताए। उनले अहिले 15 दिनसम्म भएको निषेधाज्ञाको अवस्थामा संक्रमण फैलिन नपाएको र अझै पनि मानिसहरू बाहिर निस्किने काम भइरहेकाले यसलाई रोकेर संक्रमणलाई पूर्ण रूपमा नियन्त्रणमा लिन कर्फ्यू नै उत्तम विकल्प भएको बताए।
सिडिओ साहबहरूलाई पनि भनेका छौँ। अहिले त्यहाँ हाम्रो उपत्यका नगरपालिका फोरमका अध्यक्ष आदरणीय मेयर साहब विद्यासुन्दर शाक्यज्यू आफै पनि कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि आइसोलेसनमा हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले चाहिँ यो भर्चुअल मिटिङ र फोनबाट सम्पर्क गरेर हामीले एउटा धारणा बनाएका छौँ। अहिलेको लागि यो लकडाउन, यो जुन निषेधाज्ञाको अवधि छ, निषेधाज्ञाकोले गर्दाखेरि उपत्यकामा चाहिँ यो जुन भयावह हुने सम्भावना थियो त्यसलाई चाहिँ अलि नियन्त्रण नै गरेको छ भन्ने हामीले ठानेका छौँ। तर तथापि जुन रूपमा नियन्त्रण गर्ने हो, नियन्त्रणमा आइसकेको छैन। यसको लागि चाहिँ बिहान बिहान मर्निङ वाक हिँड्ने, 9 बजेसम्म किनमेलको लागि हिँड्ने, इभिनिङ वाक भनेर निस्कनेहरूकोबाट चाहिँ अलिक बढी समस्या आइराखेको पाएका छौँ। त्यसो भएको हुनाले हामीले सुझावको रूपमा दिएका छौँ, यो चाहिँ अब निषेधाज्ञाको 15 दिन भयो, अब आजबाट सम्पन्न हुँदैछ भने अब अर्को विकल्प भनेको योभन्दा नि कडा निषेधाज्ञा लगाउनु पर्छ भनेका छौँ। तपाईँहरूले यदि सम्भव छ भने तपाईँहरूसँग अधिकार छ, यसमा चाहिँ कर्फ्यू नै जारी गरेर चाहिँ यो कोरोनालाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। यो चाहिँ विपन्न वर्गकोहरूको जुन हुनुहुन्छ उहाँहरूको चाहिँ यो भोकै रहनु पर्दैन र चुलो निप्न दिँदैन भनेर हामीले जाहेर गरेकै छौँ। त्यस्तो समस्याहरू रह्यो, खानपानमै समस्या रह्यो भन्ने कुराहरूमा चाहिँ वडा कार्यालय मार्फत सम्पर्क गर्नुभयो भने हामीले राहतको चाहिँ वितरण गर्ने गरेका छौँ। तर अहिलेको स्थितिमा चाहिँ कोरोनाको जुन भयावह स्थिति आएको छ, उपत्यकाको समुदाय स्तरमा जान खोजिराखेको छ, यस कारणले गर्दाखेरि मानवीय सभ्यता र मान्छेको जीवन नै जोगाउनको लागि महत्त्वपूर्ण र पहिलो प्राथमिकता भएको हुनाले अलिअलि कठिनाइ सहेर भए पनि यो कोरोनालाई चाहिँ परास्त गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसको लागि भनेको यो चाहिँ अहिले केही नियन्त्रणमा आएको छ, तर पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको कारणले गर्दाखेरि फेरि चाहिँ हामीले लकडाउनलाई खुकुलो गर्ने हो भने यो 15 दिनमा जति उपलब्धि हासिल गर्न खोजेका थियौँ त्यो फेरि चाहिँ त्यो पहिलेकै स्थितिमा पुग्छ भन्ने चाहिँ हाम्रो आकलन हो। त्यसैले चाहिँ हामीले सुझावको रूपमा दिएका छौँ। अब जनजीवनलाई चाहिँ सहज बनाउनको लागि राहत वितरण लगायतको खानाको व्यवस्थापन गरेर भए पनि अहिले चाहिँ यो कोरोनाको महामारीलाई चाहिँ रोक्नको लागि भनेको अब चाहिँ निषेधाज्ञा भन्दा नि माथिल्लो स्तरको कडाइका साथ जानुपर्छ र हाम्रो सुझाव मान्यो हो भने चाहिँ यो केही अवधिको लागि त हामीले चाहिँ यो कर्फ्यू नै लागू गर्नुपर्छ भनेर हामीले चाहिँ सुझावको रूपमा दिएका छौँ। अलिकति किनमेलको र व्यवस्थापनको समयलाई अलिकति खुकुलो पारेर एक दुई दिनपछि चाहिँ दुई तिन दिनपछि चाहिँ एउटा चाहिँ अवधिमा चाहिँ यो हामीले कर्फ्यू नै लगाउनुपर्छ भने हाम्रो चाहिँ ठम्याइ छ। यसले गर्दाखेरि चाहिँ यो जुन रूपमा चाहिँ अहिले कोरोना सङ्क्रमण बढिराखेको छ, यसले चाहिँ यो चेनलाई चाहिँ तोड्नको लागि हामी कन्ट्र्याक्ट ट्रेसिङलाई चाहिँ घनीभूत रूपमा लगेर गइरहेका छौँ। यसलाई चाहिँ तोड्नै पर्ने हुन्छ। यसको लागि उदाहरणको लागि मध्यपुर थिमी नगरपालिका हाम्रो कौशलतारको सागबारीमा एउटै टोलमा चाहिँ 22 देखि 25 जना सङ्क्रमित देखिएको छ। यो चाहिँ परिवारै सङ्क्रमित भइसकेको छ, टोलै भइसकेको छ। यो टिङ्गनीमा चाहिँ बुढेको टिङ्गनीमा त्यो स्थिति आउन लागिरहेको छ। मध्यपुर थिमीको कोर एरियामा त्यो देखिएको छ।
अब काठमाडौँको पनि पकेट पकेट एरियामा चाहिँ समुदाय स्तरमै सङ्क्रमण जान खोजिराखेको कारणले गर्दाखेरि प्रहरीको चाहिँ वृत्तै सिल गर्नुपर्ने गरेर हाम्रो मध्यपुरको प्रहरीको चाहिँ 13 जना 14 जनाको चाहिँ प्रहरी वृत्तमै चाहिँ सङ्क्रमण देखिएको छ। सशस्त्र प्रहरीको त्यही देखिराखेको हुनाले अहिलेको स्थिति भनेको चाहिँ अब आर्थिक गतिविधिहरू, मानव अधिकारको कुराहरू र सैद्धान्तिक कुरा गर्ने भन्दा पनि अहिले व्यावहारिक रूपमा उपत्यकालाई चाहिँ कोरोनाको सङ्क्रमणबाट जोगाउने हो भने, यो महामारीबाट जोगाउने हो भने अब चाहिँ अबको विकल्प भनेको चाहिँ कडाको निषेधाज्ञा र त्यो कडाको निषेधाज्ञा भनेको चाहिँ यो हाम्रो चाहिँ कर्फ्यू हो भन्ने हाम्रो मान्यता छ।
कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलिसकेको अवस्थामा मानिसहरूको आवागमनलाई पूर्ण रूपमा निषेध नगरिकन नियन्त्रणमा लिन कठिन हुने पनि उनले बताए। कडा खालको निषेधाज्ञाबाट विपन्न वर्गहरूमा समस्या पर्नेतर्फ उपत्यका नगरपालिका मेयर फोरम सचेत रहेको पनि उनले बताए। त्यसका लागि आफू बसेको वडा कार्यालयमा सम्पर्क गरे सहजै राहत सामग्री उपलब्ध हुने श्रेष्ठको भनाइ छ। उपत्यकामा गत भदौ 3 गते मध्यरातदेखि निषेधाज्ञा जारी गरिएको थियो, जसको समय आज बुधबार मध्यरातदेखि सकिँदैछ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञालाई यथावत राख्ने वा स्वरूप परिवर्तन गर्ने भन्ने सम्बन्धमा आज निर्णय गर्दैछ।